नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 13 सेप्टेम्बरको दिन हजुरहरूको ग्रह गोचरले के भन्छ, 12 राशिलाई आज कसरी दिन पार हुन्छ भन्दाखेरि आज प्रेममा कस्तो हुन्छ, धन सम्पत्तिमा, स्वास्थ्यमा कसरी रहन्छ, हजुरको करियरमा आज के हुन्छ, प्रेममा रोमान्स कस्तो हुन्छ, दाम्पत्य जीवनमा लिएर सबै भविष्यवाणी लिएर म उपस्थित भएको छु सटिक अङ्क गरी। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज भाद्र महिनाको 28 गते कृष्ण पक्ष षष्ठी तिथि बिहान 11:07 सम्म, त्यहाँपछि सप्तमी तिथि लाग्नेछ। सेप्टेम्बर महिनाको 13 तारिक शनिबार। आज चन्द्रमा चाहिँ रहन्छन् वृष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त भने 11:58बाट 12:47 सम्म। अमृतकाल आजको 7:57बाट 9:26 सम्म। आजको शुभ लाभ बेला केही पनि नयाँ काम गर्ने होस्, नयाँ केही काम थालनी गर्ने होस्, हजुरहरूले 1:54बाट 3:10 जे काम गर्नुहुन्छ नि त्यो शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आजको अशुभ समय राहुकाल भने 9:19बाट 10:51 सम्म। यस बेला चाहिँ हजुरले केही नयाँ काम होस्, नयाँ यात्रा होस्, नयाँ केही थालनी होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जो काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, अलिकति समस्या पर्न जान्छ। त्यस कारणले राहुकाल पार गरेर गर्नु हजुरलाई राम्रो हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दाखेरि त आज अलिकति तपाईको दिन नि अलिकति केही समस्याको कारणले हजुरलाई अलिकति चिन्ता पो भइरहन्छ कि आज धार्मिक यात्रा सम्बन्धीमा योजना पनि बन्न सक्ला। व्यवसायमा पनि जे काम हातमा लाउनुहुन्छ नि हजुरलाई फाइदा हुन्छ, तर अलिकति मनमा केही सन्देह हुन्छ। प्रेम सम्बन्धमा आज साथीका साथमा राम्रो दिन आज बन्नेछ तपाईलाई। धन सम्पत्तिमा भने आज आर्थिक लाभको योग हजुर देखाइरहेको छ। कोही नयाँ व्यवसायको सोच आज तपाईलाई हुन सक्ला। स्वास्थ्यमा समाजमा भने आज हजुरको राम्रो दिन पार हुन्छ, तर स्वास्थ्यमा बेलुकीको टाइममा अलिकति सतर्क रहनुपर्छ। हजुरको करियरमा आज कोही साथीको सहयोग राम्रो पाइँदाखेरि नि जागिर जसको छैन त्यसको जागिरको पनि आज राम्रो समाचार आउन सक्ला। लभ लाइफमा भने आज पुरानो प्यार आज बढ्नेछ, मन खुसी भइरहन्छ। र फ्यामिलीमा सम्पत्तिमा लिएर अलिकति कुरा काट्ने हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईँले। आजको दिनमा तपाईँले के उपाय गर्नु भने नि शिव भगवानलाई शिवलिङ्गमा गाईको दुध अलिकति चढाएर नि घरबाट निस्किनु राम्रो हुन्छ, स्वास्थ्यमा पनि राम्रो हुन्छ, लाभ पनि हुन्छ। आजको दिनमा विवाहको जसको योग्य भएको छ नि विवाहको कुरो आज हुन सक्ला। तपाईँको लाकी नम्बर हुन्छ आजको 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी अब वृष राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ अनि के गर्दा हजुरको दिन आज शुभ जान्छ भने आज परिवारमा कोही वस्तुहरू लिएर गल्तीको स्थिति बन्न सक्ला, कोही कुरा नमिल्न सक्ला, गल्ती हुन, त्यसले गरेर अलिकति झगडा पो हुन्छ कि विवाद पो हुन्छ कि त्यस्तो योग देखाएको छ। बाहिर खाना खान आज हजुरलाई हानिकारक हुनेछ र आज कोही कुरा गर्दाखेरि पनि राम्रो चालले हजुरले धैर्य राखेर कुरा गर्नुभयो भने आज सबैको मन जित्ने हजुरको दिन बनिरहेको छ। र धन सम्पत्तिमा भने आज कला क्षेत्रमा रहनेहरूको राम्रो धन लाभ पनि हजुरलाई राम्रो सम्मान बढ्ने दिन बनिरहेको छ। साहित्यमा भने कोही सन्तानलाई आज अस्पतालको चक्कर पनि लाउनुपर्छ कि यस्तो योग देखाइरहेको छ तपाईँका ग्रहले। र हजुरको करियरमा जागिर कोही छैन भने आज जागिर पाइन सक्ला, परिवारमा उत्सवको माहौल आज हुन सक्ला। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार्छ, आर्थिकमा लाभ पनि हुन्छ र आज काम पुरा गर्ने हजुरले कोसिस गर्नुपर्छ। आज कोही सन्तानको पढाइ लेखाइले गरेर अलिकति केही कमी हुन सक्ला र मनमा अलिकति हजुरलाई दुःख लाग्न सक्ला, तर हजुरले अलिकति ध्यान दिनुभयो भने राम्रो हुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। तपाईँ यदि भगवानप्रति श्रद्धा छ भने रुद्राक्षको गुटी एउटा धारण गरेर तपाईँ घरबाट निस्किनु त तपाईँलाई जति धनको कमी हुन्छ नि त्यो कमी हुँदैन।
र पुरा भएर जान्छ। आज धर्म कर्ममा काममा नाम हुनेछ हजुरको। तपाईको लाकी नम्बर आजको 8, ग्रिन लिनु राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आज तपाईको ग्रहले कस्तो चाहिँ बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा आजको दिनमा हजुरको जीवनमा केरियरमा अलिकति केही कुरा अलिकति चिन्ता रहन्छ, जसले गरेर आज कामलाई सुरु गर्नका लागि अलिकति अप्ठ्यारो पो पर्छ कि प्रेम सम्बन्धमा भने भावनात्मक रूप आज हुनेछ। तपाईले धैर्य राख्नुपर्छ, ध्यान राख्नुपर्छ आजका दिनमा। आज हजुरले कुरा गर्दा पनि अलिकति संयम गरेर हजुरले कुरा गर्नुपर्छ। खानपिनमा पनि राम्रो ध्यान दिनुपर्छ, नभए स्वास्थ्य अलिकति बिग्रिन सक्ला तपाईँको। र आज धन सम्पत्तिमा भने भाग्यले बलले आज लाभ हुनेछ, धन आउने योग देखाइरहेको छ तपाईँलाई। आजको दिनमा हजुर स्वास्थ्यमा कोही चोट लाग्न सक्ला, कहीँ अलिकति ध्यान दिनुपर्छ नि आज। जागिरमा भने आज जागिरमा होस् पढाइमा होस् अलिकति बाधा केही उत्पन्न हुन सक्ला। र आजको दिनमा प्रेममा हजुरको राम्रो दिन बनेको छ, आनन्द रोमान्टिकको दिन आजको दिनमा पार हुन्छ। परिवारमा भने पारिवारिक समारोहमा आज यात्राको योग पनि आज हजुरलाई देखाइरहेको छ। तपाईँले आज के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ अनि धन लाभको योग पनि देखिरहेको छ। र आजको लाकी नम्बर 2 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशितर्फ, कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ त? हजुरले के गर्दा चाहिँ आजको दिन शुभ बन्छ, तपाईका ग्रहले कस्तो बनाएको छ भन्दा आज तपाईको सहयोगीको साथमा पुरा साथमै छ। धन पैसा लेनदेनमा कार्यमा अलिकति सावधानी रहनुपर्छ, नभए सानोतिनो हजुरको लापरवाहीले नि राम्रो हानि हुन सक्ला। अफिसमा आज चलिरहेको विवाद छ भने त्यो आज पुरा समाधान हुने योग देखाइरहेको छ। आज दाम्पत्य सम्बन्धमा पनि मधुरता बनिरहन्छ। धन सम्पत्तिमा आज व्यवसायमा सोच सम्झिएर धन लगाउनुपर्छ र मात्रै राम्रो हुन्छ। करियरमा जागिरको लागि आज हजुरको गरेको प्रयास नि आज सफल हुनेछ, हजुरलाई राम्रो बन्नेछ। र आजको दिनमा हजुरको कोही साथीको अलिकति कमी रहन्छ है, कोही साथीलाई अलिक कमीको अनुभव आज हुन सक्ला। आज हजुरको कहीँबाट अलिकति दुःखको समाचार पो सुन्न आउँछ कि त्यसले गरेर मनमा अलिकति तलमाथि हुन सक्ला। तपाईले आज के उपाय गर्नु भने सूर्य भगवानलाई जल चढाउनु पर्छ अनि घरबाट निस्किनुपर्छ। त्यति गर्नुभयो भने शुभ पनि हुन्छ, पितृ सम्पत्तिबाट लाभ पनि हुन्छ हजुरलाई। तपाईको लाकी नम्बर 5 आजको सेतो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईका ग्रह गोचरले के भनिरहेको छ भन्दा आजको दिनमा लामो समयदेखि केही रोकिएको काम होस् धन होस् आज पुरा हुन सक्ला। आज हतारमा आवेशमा कसैसित केही कुरा नगर्नुहोला, नभए परिणाम समस्या पर्न सक्ला। व्यवसायमा आज हजुरले प्रयास गर्नुभयो भने शुभ सूचना सुन्न हजुरले पाइनेछ। व्यवसायमा गतिविधि सक्रिय भएर अगाडि बढाउनुपर्छ आजका दिनमा तपाईले राम्रो हुन्छ। र सिंह राशिलाई आज शारीरिक रूपमा थकाइको अनुभव आज हुन्छ। केही नराम्रो पदार्थ चाहिँ आजका दिनमा हजुरले नलिनुहोला, समस्या पर्न सक्ला। करियरमा आज जागिरको माहौलमा काममा अलिकति केही तरिका बदलाउनु पर्ने योग देखेको छ, त्यसले गरेर हजुरलाई राम्रो लागिरहन्छ। लभ लाइफमा भने आज हजुरको सहर बाहिर घुम्न जानु पर्ला, राम्रो दिन बनेको छ, खुसीले दिन पार हुन्छ। फ्यामिलीमा भने आज कहीँ ठिकठाकै दिन हजुरको खुसीको माहौल आज हुनेछ। र आज तपाईले के उपाय गर्नु भने लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। अनि नि आज तपाईको ग्रहले अलिकति हजुरको जीवनसाथीसित नि अलिकति कुरा काट्ने दिन हुन्छ नि, केही कुरा नमिल्न सक्ला आजको दिनमा, अलिकति ध्यान दिनुपर्छ, तपाईले धैर्य राख्नुपर्छ, किनभने तपाईको ग्रह अलिकति कमजोरी छन् आजका दिनमा। तपाईको लाकी नम्बर 7 हुन्छ, निलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ।
गरी अब कन्या राशिलाई आजको दिनमा कन्या राशिलाई यो कस्तो बनेको छ, के गर्दा राम्रो हुन्छ भन्दा आजको दिनमा जागिर गर्नेहरूको कोही अफिसमाबाट अलिकति यात्रा पो गर्नुपर्छ कि, व्यवसायमा आज हजुरको दिन राम्रो दिन बनेको छ र आज हजुरले अलिकति धन लगाउनु भयो भने खुसी हुन्छ, तर बिमारले चाहिँ अलिकति च्याप्छ कि भन्ने योग देखाइराखेको छ र खानपिनमा राम्रो ध्यान दिनुपर्छ। आज तकनिक क्षेत्रमा जोड्नेहरूको भने राम्रो लाभ हुनेछ आजका दिनमा। र आज स्वास्थ्यमा केही कुराले हजुरको मौसमको लागि आज बिमारीबाट बच्नुपर्छ। हजुरले अलिकति पानी सानी खाने दिन बनेको छ, राम्रो खानु। आजका दिनमा घर परिवारमा जागिर गर्नेहरूको अलिकति पर जाने मौका पनि पाइन्छ कि या घुम्न पाइन्छ कि त्यस्तो योग हजुरलाई देखाइराखेको छ। प्रेममा आज राम्रो हुन्छ, मन खुसी रहन्छ आजको दिनमा। फ्यामिलीमा भने आर्थिकमा अलिकति हानि हुने सम्भावना देखाइराखेको छ। परिवारको साथ राम्रो पाइन्छ। तपाईले आज के उपाय गर्नु भने नि लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, किनभने लक्ष्मीको नि आज तपाईलाई कृपा चलिरहेको छ, धन लाभको योग पनि देखाइराखेको छ। हजुरले प्रयास गर्नुभयो भने आज प्यार पनि सबैसित बढ्नेछ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु आजका दिनमा हजुरले भने राम्रो हुन्छ। त्यसै गरी अब तुला राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ भने आजमा आर्थिक स्थितिमा मजबुत बनाएर राख्ने प्रयास गर्नुहुन्छ तपाईले आजका दिनमा। स्वास्थ्यमा मामलामा अलिकति हजुरले ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। आज कहीँ चोट चपेट त्यस्ता खालको लाग्ने स्थिति हुन सक्ला नि, हजुरले गाडी घोडा चलाउँदा पनि अलिकति ध्यान दिएर चलाउनुपर्छ। घरमा कोही पाहुना आउँदाखेरि घरको वातावरण नि खुसी भइरहन्छ। आज कारोबारमा व्यापारमा भने अकस्मात धन लाभको योग आज तपाईलाई देखाइराखेको छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। कोही सन्तानको मौसमको लागि अलि बिमारी हुन सक्लान्, अलिकति कष्ट हुन सक्ला। जागिर गर्नेहरूको भने आज अफिसमा जिम्मेदारी अलिकति ज्यादा हुनेछ। लभ लाइफ खेल्नेहरूको भने आज यात्रा गर्नु पर्ला नि कहीँ, प्यार बढ्ने सम्भावना देखाइराखेको छ। प्यारमा आनन्द रोमान्टिकको दिन पार हुन्छ। आज परिवारमा कोही विवाहको योग्य छ भने नि विवाहको कुरा पनि हुन सक्ला। कोही हुँदाखेरि घरमा खुसीको माहौल पनि आजका दिनमा हुने जस्तो योग आज देखाइराखेको छ। आज तपाईले के उपाय गर्नुपर्छ भने शनिबारको दिन छ, शनि महाराजलाई पूजा गरेर घरबाट निस्किनु राम्रो हुन्छ, शुभ भएर जान्छ। आज हजुरको केही फसलमा अलिकति हानि पो हुन्छ कि तपाईले ध्यान दिनु भएन भने त्यस्तो खालको योग देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ भने आज हजुरको दिन राम्रो रहन्छ। व्यापारमा लाभ हुन्छ, नयाँ अवसर आज पाउन सक्ला। स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ, सन्तुलन बनाइ राख्नुपर्छ। खानपिनमा पनि आज राम्रो ध्यान दिनुपर्छ। हजुरले आज मेहनतको राम्रो परिणाम पाइन्छ र आज आर्थिक पक्ष पनि तपाईको मजबुत हुने दिन बनेको छ। आज परिश्रम र मेहनत व्यवसायले हजुरको अगाडि बढ्छ, लाभ पनि हुन्छ र स्वास्थ्यमा आज हजुरको राम्रो रहन्छ। पुरानो कोही बिमारी थियो भने पनि नि आज त्यो राम्रो भएको अनुभव तपाईलाई हुन सक्ला। आज जागिरका लागि आज प्रयास जे गर्नुहुन्छ सफल हुन्छ। लभ लाइफमा भने आज हजुरले केही कुराले गर्दा अलिकति तनाव हुन्छ कि भन्ने योग तपाईलाई देखाइराखेको छ। वृश्चिक राशिलाई छेउछाउका छिमेकीबाट परिवारबाट आर्थिक मद्दत पनि पाइन्छ, सहाय पनि पाइन्छ, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आज घरमा होस्, मन्दिरमा होस्, केही सजावटका लागि आज हजुरको दिन त्यस्तो रहनेछ। र आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई सेयर मार्केटमा होस् अचानक लाभको योग बनिनेछ। हजुरको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। अब जाउँ त्यसै गरी धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि के गर्दा राम्रो हुन्छ? आज तपाईको दिन मध्यम रूपमा पार हुन्छ। कार्यक्षेत्रमा पनि अलिकति अप्ठ्यारो पो हुन्छ कि त्यस्ता खालको योग देखाइराखेको छ। तर नि तपाईले धैर्य राखेर काम गर्नुपर्छ। आजका दिनमा यात्रामा जाने योग पनि आज देखाएको छ। हजुरलाई केही एउटा राम्रो खोजीको आज प्रयास हुनेछ केही वस्तु पनि, र खोज्नुभयो भने प्रयास गर्नुभयो भने हासिल पनि हुन्छ, राम्रो पनि हुन्छ। धन सम्पत्तिमा भने धनको कमीले गरेर केही काम अलिकति अड्किन सक्ला र पछाडि हजुरको धन लाभ पनि हुन्छ। स्वास्थ्यमा अलिकति बढिया रहन्छ हजुरलाई आजको दिनमा, त्यति नराम्रो जाने छैन। विद्यार्थी वर्गलाई पढाइ लेखाइमा आज मन अलिकति नलाग्न सक्ला, अर्को अर्को काममा हुन सक्ला र हजुरले ध्यान दिनुपर्छ। भविष्यका लागि अलिकति शङ्कित हुन सक्ला नि। लभ लाइफमा आज आनन्दको समाचार आज पाइनेछ र धनु राशिले आजको दिनमा परिवारमा अलिकति झगडा पो गर्छ कि बोलीमा संयम राख्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु पर्छ, किनभने लक्ष्मी माताको कृपा हजुरलाई चलेको छ र कोही महिलाको सम्मान आज पाइन्छ। हजुरले आजको दिनमा घरमा केही फर्निचर, केही राम्रो वस्तु किन्नका लागि सोच पनि आउन सक्ला। तपाईको लाकी नम्बर आज 2, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी अब मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ, हजुरको ग्रहले आज के भनिरहेको छ भने आजका दिनमा हजुरको दिन राम्रो पार हुन्छ, कारोबारमा पनि लाभ हुन्छ, व्यवसायिक क्षेत्रमा पनि आज हजुरको कोही नयाँ अवसर आउन सक्ला। आज स्वास्थ्यमा अलिकति ध्यान राख्नु, सन्तुलन बनाएर खानपिनमा ध्यान दिनुपर्छ, गेस हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको छ। र हजुर धन सम्पत्तिमा भने आज कोही सम्पत्तिका लागि होस्, व्यापारका लागि होस्, अलिकति यात्रामा पो जानुहुन्छ कि भन्ने योग देखाइरहेको छ। र स्वास्थ्यमा आज ठिकठाकै आज पार हुनेछ। र जागिर गर्नेहरूको कोही नयाँ नयाँ मान्छेसित आज सम्पर्क हुँदाखेरि तपाईको लाभ पनि हुन्छ। लभ लाइफमा भने आज हजुरको लभ लाइफबाट वैवाहिक जीवनमा जान सक्ला, प्यार बढ्नेछ आजका दिनमा। र परिवारमा आज समाजमा हजुरको मान सम्मान बढ्नेछ। तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई शिवलिङ्गमा हजुरले जल चढाइदिएर बेलपत्र चढाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज कहीँ पति पत्नी जो होस् राम्रो समाचार आज हजुरको पाउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। तपाईको लाकी नम्बर 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी अब कुम्भ राशिलाई आज तपाईको ग्रहले के बनाउँछ भन्दा आजको दिनमा हजुरको नेतृत्व क्षमता बढ्नेछ। आज सामाजिक काममा आज हजुरको सम्मान बढ्नेछ, मान बढ्नेछ। आजको दिनमा कोही पुरानो साथीसित आज भेट हुने योग देखाइदिएको छ र आज हजुरको मन प्रसन्न भइरहन्छ। तर नि हजुरलाई रिस आज ज्यादा हुन्छ नि, रिसलाई काबु राख्नुपर्छ, हजुरले कन्ट्रोल गर्नुपर्छ, नभए नि बनेको काम पनि बिग्रिन सक्ला नि, ध्यान दिनु हजुरले। र आज धन सम्पत्तिमा केही लापरवाही गरेर हजुरले काम नगर्नुहोला, कहीँ धन दिँदा राम्रो सोच विचार गरेर दिनुहोला। आज हजुरको स्वास्थ्यमा अलिकति केही कष्ट हुन सक्ला, बेलुकीको टाइममा तपाईले खानपिनमा ध्यान दिनुभयो भने त्यो पनि राम्रो हुन्छ। आज जागिर गर्नेहरूको बदलावको योग देखाइरहेको छ। लभ लाइफमा भने आज प्यार के अलिकति कुरा काट्ने तलमाथि हुन्छ कि त्यस्तो योग देखाइरहेको छ। परिवारको साथमा समय बिताउनु भयो भने नि हजुरलाई सम्बन्ध राम्रो भएर हुन्छ, कहीँबाट पनि धन लाभ पनि हुन सक्ला। आज तपाईले के उपाय गर्नु भने गौमातालाई अलिकति केही खुवाएर घरबाट निस्किनु भने गौमाताले आशिष दिनेछन्, हजुरलाई राम्रो लागिरहन्छ। र आज कोही सन्तानबाट पुरस्कार पनि पाइन सक्ने दिन योग देखाइरहेको छ, राम्रो समाचार पनि आउँछ। हजुरको लाकी नम्बर हुन्छ 2, हरियो रङ लिनु तपाईले राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरलाई के गर्दा राम्रो हुन्छ भने आजको दिनमा आर्थिक मामलामा सफलता पाउने दिन भनेको छ। आज कोही वस्तुमा धन लगाउने योग देखाइरहेको छ। हजुर विद्यार्थी वर्गलाई अलिकति ध्यान दिनुपर्छ। आज परिवारको साथमा समय बिताउनु भयो भने नि आज हजुरको राम्रो सम्बन्ध बन्नेछ। जागिर गर्नेहरूको स्थान परिवर्तनको योग पनि देखाइरहेको छ। धन सम्पत्तिमा कारोबारमा आज अलिकति राम्रो दिन बन्छ, कहीँबाट राम्रो धनको समाचार पनि आउन सक्ला। आजको दिनमा साहित्य सम्बन्धीमा अलिकति हजुरले बच्नुपर्छ, किनभने तेल घिउ खान चाहिँ आजका दिनमा बचिदिनु होला हजुरले, नभए नि अलिकति समस्या पर्न सक्ला। जागिर गर्नेहरूको लाभ हुन्छ। आज पढाइ लेखाइमा नाम कमाउने दिन बनेको छ। तपाईले अलिकति प्रयास गर्नुभयो भने जागिरमा लाभ हुन्छ, पढाइमा पनि नाम हुन्छ है आजका दिनमा। र परिवारको साथमा आज धार्मिक कृत्य गर्न सकिन्छ, दिन राम्रो बनेको छ। तपाईले आज के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई कल्याण हुन्छ, राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको दिनमा गर्भवती महिलाको आज अलिकति परेशानी हुन्छ र अलिकति सतर्क रहनुपर्छ। आजको दिन राम्रो हुन्छ। तपाईको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ।